खराब छ नि हौ केटाहरूको सुताइ।
अब
यसको हनी हो होइन, यो चाहिँ एकदम टेस्टी हुन्छ। गाउँको केटाहरूकोमा कला हुँदैन भने कसले भनेको छैन किन्छ। हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको डोके ब्लगमा। डोके ब्लगमा लगाइस आज चाहिँ के गर्दैछु भने जिन्दगी यस्तै चलिरहेको छ, कहिले डोको कहिले नाम्लो कहिले कचिया है। ए यस्तो रोडमा चडक्क पिच भएको रोडमा चाहिँ हुइँ हुइँ पारेर बाइक नकुदाएर स्कुटी नकुदाएर चाहिँ डोको बोकेर कुदिरहेको छौँ हामी चाहिँ। आयो गाउँ बस्तीमा जिन्दगी नै डोको नाम्लो कचियामै जाने रहेछ साथी हो। राई माइलाले गाउँै छोड्यो रे भन्ने गीत रिलिज भएको थियो। यहाँ कलुङमा पनि एउटा लाउनुपर्छ क्या हो, लिम्बू माइलाले गाउँै छोड्यो रे भन्ने होइन। के कसो भाइ?
एकदम ठिक ठिक।
राई माइलाले गाउँै छोड्यो रे। गाह्रो छ हौ जिन्दगीमा है, काम गरेर कहिल्यै सकिँदैन, डोको नाम्लो कचिया बोक्नै पर्छ यसरी हो। कोही कोही बेला मोटो ब्लग बनाउनु हिँडिन्छ, त्यो पनि टाइम पाएको बेलामा, अरू बेला यस्तै डोको नाम्लो कचिया है। जिन्दगी यस्तै छ साथी हो सबैजनाको। र हाम्रो भविष्यको पल्टन लाग्ने केटाहरू
ट्रेनिङ चल्छ गाइस,
ट्रेनिङ हुँदैछ, के गर्नु। भविष्यको पल्टन लाग्ने केटाहरू अहिले डोको नाम्लो कचिया बोकेर हिँड्छ, पछि चाहिँ बाइकमा हिँडेर हामीलाई हेर्नै मोगी होइन।
हेरिराख अहिले नै कति हेर्नु।
हेरिराख है केटालाई। साथी हो आज मल चाहिँ केलाई बोक्नु भएको भन्नुहुन्छ, इस्कुसलाई बोकेको। इस्कुस पनि यसरी बिहानदेखि टोपेको टिप्दाखेरि यसरी डेढबाट आइदिनु, के गरिदिनु अरेस है। जिन्दगीको यात्रा कहिले उकाली त कहिले ओह्राली, बोक्यो डोको कचिया।
बोले गोर्खाली, जय गोर्खाली,
नाम चाहिँ गोर्खाली, तर गोर्खाली चाहिँ छैन, केही छैन।
हाइताले गोर्खाली।
खाइताले गोर्खाली मात्रै भइयो।
मेवाले निकाल्नु छैन
ल गाइस मल चाहिँ अब यहाँबाट बगाइ हुँदैछ। ए मल टन्नै छ हो, पाकेर हो, धमाधम मल बगाइ हुँदैछ दुई भाइको चाहिँ। ल केटा मल लगा त ड्याङ्गी ड्याङ। ल साथी हो यहाँनिर यसको चाहिँ अचार खानु भएको छ कि छैन? आमामा चुवाट अमिलो, चुवाट अमिलोको अचार खानु है हो। यो चाहिँ रुख टमाटर एकदमै अमिलो चडाक हुन्छ यो चाहिँ है। ल हेर्नुहोस् यहाँ ड्याममै फलिरहेको रहेछ नि त, लमटन्नै फलिरहेको छ है रुख टमाटर।
अरू के साला
भाइ अलिक मजा मजाकै हाल, गजबले हाल। रुख टमाटर टन्नै फलिरहेको छ। आमा खानु मन लागेको केटा हो, यहाँ कन्ट्याक्ट गर्नु मलाई, म घर घरमा ल्याइदिन्छु होम डेलिभरी। हाल ल त्यो, हौ त्यति मुनिको त सोरेर हाल न, हौ त्यतिको, हौ त्यतिको चल्छ नि। आम्मै त्यतिको दामी मल हो नि भाइ, यतिको मल कहाँ पाउनु?
यो
हँ यहाँ त हाल न त्यतिको त, हाल्दै हाल्दै आम्मै।
ल हुँदैन।
ए एक भारी लिएको, एक भारी त होइन, अहिलेसम्म कति भारी भयो है? चार भारी, 4 2 8 भारी। दुईजनाले गर्दा आम्मा टाउको साउको जिउ सिउ लराक लुरुक पराक पुरुक गडाङ गुडुङ दुखेर आयो त के भयो यस्तो?
बुढेसकालले भेडे बुढेसकालले
बुढेसकालले भेट्दै गयो भन्छ केटाहरूले, भर्खर 30 वर्ष पुगिनेछ, कहाँ बुढेसकालले पुग्छ नभन। अझै शनिबार केटा ह्यान्डसम छ,
मन परी
भाइले पत्याएन त हाँसे पो त केटा ह्यान्डसम छ भन्दा त।
युट्युबमा त केटी पनि आउँछ कि
नाम्लो नै मिलाइबस्छ त चाहिँ जिन्दगीभर। अहिले बिहानदेखि बोकेकोदेखि नाम्लो मिलाएको,
साह्रो लामो।
लामोले त बोक्नु त हो त, छोटोले किन बोक्नु?
ओ एक मग पानी साह्रो त कडा।
ये प्यार में क्यों होता है, हाय हाय
हाय
डोको बोक्ना पड़ता है, मल बोक्ना पड़ता है।
ए
ये
ये
के गरेको भाइ?
चुलो पोत्न आँटेको
गर्नै पर्यो यस्तो पनि।
गाह्रो छ हौ नि जिन्दगीमा।
सँगै बसौँ भन्दाखेरि बस्यो अलग्गै, चुल्हा पोत्नु बस्छ भनेर।
ल भाइ गलेको बेलामा हल्का तेरो बिट सुनाइदियो त। ल साथी गलेको बेलामा भाइको बिट सुन्नु होला। बिट आ बिट बक्स आ ढाड त राम्रोसँग सुन न तेरो बिट बक्स।
या सुतेर अलिक हुँदैन गाइस, यस्तो त जिन्दगी।
खराब छ नि हौ केटाहरूको सुते।
अब सरकोले भने त यो फोहोर हुन्थ्यो है,
हामीलाई त नि आनन्द छ, स्वर्गीय छ।
हामीलाई त यो त शीतल एकदम स्वर्गीय गल एक्ला सुत्नु पाउँदा त गाइस स्वर्गीय।
तेरो बिट बक्स हान्दै त त्यतिकै
गाइस कमेन्ट गर्ने हौ अलिक।
छुट्टो हान्न मजाले, अलिक ठुलो स्वरले हौ,
गाइस मेरो बिट बक्स एकदम त्यो माइक बिग्रेको त्यो माथि पिर्तीको माइक यस्तो गर्नुपर्छ, हौ गर्नुपर्छ। हल्का सिक्दैछु गाइस, अबको 5 वर्ष बाद एकदम पर्फेक्ट।
पुरै बिट बक्स हान्न तेरो सिकेको जति।
यो त कहाँ सिकेको त आफै भने कस्तो थियो बिर्स्यो मैले। यो चाहिँ हल्का स्पिड हो, यो चाहिँ बिचमा हल्का
ल ल ल गाइस बिट बक्स फेरि एकपल्ट दियो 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 भाइको बिट बक्स हेर्नु होला। डोके केटाहरूकोमा पनि कला त हो,
लुकेको छ कला।
डोके केटाहरूकोमा पनि कला चाहिँ लुकेको छ जस गाइस।
या ल गाइस,
गाउँको केटाहरूकोमा कला हुँदैन भने कसले भनेको छैन, किन्छ नि कला, यतिको त कला हो नि केटाहरूको। यस
तर त्यो गर्लफ्रेन्ड चाहिँ अलिक पटेको छैन अहिले।
फोनमा अहिले नम्बर हेऱ्यो भने हजारौँ भेट्छ यसको। ल गाइस मल बोक्दा बोक्दै हल्का अलिकति अर्ग्यानिक फुड भेटाइयो क्या, एउटा मजाको के अरे नेवारा पाकिरहेको रहेछ, दामी टेस्टी रहेछ। सानोमा चाहिँ केटाकेटीमा हामीले जोड खाएको हो, तर ठुलो भएपछि खाएको छैन होइन। यसको सब्जी पनि खाँदो रहेछ है, मैले सब्जी पनि खाएको थिएँ। मेन चाहिँ यसको सब्जी चाहिँ काँचो उयोलाई नेवारालाई बोइल गरेर होइन, त्यसलाई तासेर बोइल गरेर एकपल्ट फ्याँकेर भित्रको दानाहरू फ्याँकेर चाहिँ त्यसलाई सब्जी यति टेस्टी हुन्छ कि तपाईँले खानु भएको छैन भने एकपल्ट ट्राई गर्नु होला, दामी हुन्छ। मैले चाहिँ खाएको छु होइन, र यो पाकेको पनि दामी हुन्छ। यो बिचको चाहिँ देख्दै गरेको यसको हनी हो होइन, यो चाहिँ एकदम टेस्टी हुन्छ, गुलियो हुन्छ। यहाँ हाम्रो भाइले एकदम पर्फेक्सनले खाइरहेको छ, हेर्नुहोस् ल। मैले सक्नु पो आँटेछ। ल अर्ग्यानिक फुड एकदम प्योर अर्ग्यानिक, न त्यसलाई के अरे युरिया हालेको छ न के हालेको छ हो, एकदम
न मल न केही, आफै उम्रिन्छ, आफै फल्छ, आफै झर्छ, फेरि आफै उम्रिन्छ। त्यसै गाइस एकदम
दामी दामी।
यो खायो भने मान्छे एकदम बलियो ताकतिलो हुन्छ गाइस।
ल त साथी हो, हाम्रो चाहिँ लन्च ब्रेक भयो, खाजा खाइ हुँदैछ यी हो।
भइसक्यो भयो।
अब नाङ्गै भुतुङ्गै गरम छ होइन, खाजा खाइ हुँदैछ। के साह्रो गरम भयो। ल त गाइस सबैजनालाई आजको भिडियोमा यति नै, फेरि भेट्नेछु अर्को नेक्स्ट ब्लगमा। सबैजनालाई बाई बाई।